वीरेन्द्रनगर नगरपालिकाले सार्वजनिक जग्गा अतिक्रमण गरी बनाइएका टहरा भत्काएपछि व्यवसायीहरू आन्दोलित बनेका छन्। आफ्नो जीविकोपार्जनको लागि टहरामा व्यापार व्यवसाय सञ्चालन गर्दै आएका व्यवसायीहरूले पाँचौं दिन आइतबार वीरेन्द्रनगर नगरपालिकाको कार्यालय अगाडि धरनामा बसेका हुन्। नगरपालिकाले कुनै वैकल्पिक व्यवस्थापन नगरी टहरा हटाएको भन्दै उनीहरूले विरोध प्रदर्शन गरेका छन्। नगरपालिकाले आफूहरूलाई सहज रूपमा व्यवस्थापन गरी रोजीरोटी चलाउन सहज बनाउनु पर्ने व्यवसायीहरूको माग छ।
कुनै पनि विकल्प नदिएर हाम्रो नगरपालिकाले डोजर लगाउन गयो। अब हामीले पनि राम्रो र हाम्रो बनाउन नचाहेको पनि होइन, सहरलाई सुन्दर बनाउन चाहेको, तर हामीलाई नि कुनै ठाउँमा व्यवस्था गरिदियोस्, घाँस बाँस कपासको व्यवस्था गरिदियोस्। हामी आफ्नै ठाउँमा आफै रोजगार गरेर बालबच्चा पाल्ने र बालबच्चा पढाउने, घर भाडा तिर्ने, त्यहीबाट नै त्यो गयो महिना 15।
यता वीरेन्द्रनगर नगरपालिकाका उपप्रमुख मोहनमाया ढकालले नगरपालिकाले सूचना गरेर मात्रै सार्वजनिक जग्गा अतिक्रमण गरी बनाइएका टहरा हटाइएको बताउनुभयो। उहाँले व्यवसायीहरूलाई वार्तामा आई केही दिनमै नगरपालिकाबाट व्यवस्थापनका लागि आवश्यक कदम चाल्ने बताउनुभयो।
त्यो आन्दोलन गर्ने बित्तिकै नगरपालिकाले सबैलाई व्यवस्थापन गरिहाल्ने भन्ने सम्भावना अलिक कम छ। तर नगरपालिकाले आफ्नो क्षेत्रभित्र बसोबास गरिरहनुभएका नागरिकहरूलाई एउटा व्यवसाय गर्नको लागि व्यवस्थापन गरिदिनुपर्छ भनेर।
नगरलाई व्यवस्थित, सुन्दर र हराभरा बनाउन सार्वजनिक जग्गामा भएका टहरा हटाउने अभियान लिएको नगरपालिकाले जनाएको छ।